बुढो हुनुहुन्छ घरमै, उता हस्पिटलको अपोइन्टमेन्ट छ डक्टरसँग। अनि फाइनली मेरो चिकन पनि बनेर रेडी भइसक्यो। आज मैले Hello guys, good morning and welcome back to our new vlog। सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ मैले सम्झेर क्यामेरा उठाएर सुट गरिहालेँ बिहान बिहान, किनकि फुच्चे बिहानै स्कुल जान्छ कि। अनि यसरी टिफिन हालेर खाजा अनि नास्ता दुइटै पठाइदिनुपर्छ, सरी खाना र नास्ता दुइटै पठाइदिनुपर्छ। सो मैले चाहिँ आज आलुदम बनाएको थिएँ परवल मिसाएर, अनि त्यसपछि आलुको भुजिया उसलाई मनपर्छ एकदम क्रुम क्रुम बनाएर। अनि यो चाहिँ खाजाको लागि मैले ब्रेड र जाम बनाइदिएको थिएँ। अनि त्यसपछि उसले काँक्रो पनि दिनु न मम्मी पठाइदिनु, अनि भुजिया पनि हालिदिनु थोरै भनेर अर्डर दिएर जान्छ कि उसलाई के के चाहिन्छ भनेर। अनि सबै रेडी गरेर उसलाई अनि झोलामा हालेर उसको बसमा चाहिँ पठाइदिन्छु मैले। बस लिन आउँछ नि ठ्याक्क 8:30 बजे, अनि त्यतिखेर बसमा दिइदिन्छु। अनि ऊ त बिचरा 7:30 बजे नै जान्छ बिहान, अनि लगेपछि खाइ। सो आज बुढो हुनुहुन्छ घरमै, उता हस्पिटलको अपोइन्टमेन्ट छ डक्टरसँग, अनि एकछिन रेस्ट गर्नु भइरहेछ। अब दिउँसोतिर जानुहुन्छ होला त्यहाँ चेकअपको लागि। अनि नानीले त्यहाँ सुतिरहनु भएको छ कि भित्र, अनि डिस्टर्ब भयो भनेर एकछिन बाहिर लिएर जान बच्चालाई भन्ने भयो। अनि मैले बाहिर लिएर आएर यसै बाइकमा राखिदिएको। घरि यता बस्छिन्, घरि उता बस्छिन्, होइन त पुन्टुरी माया, ए पुन्टुरी माया, घरि यता बस्छिन्, घरि उता बस्छिन्, घरि मेरो मोबाइल फुटाउँछिन्, होइन? यो गुजु गुजु गुजु, यो गुजु गुजु गुजु, गुजु गुजु गुजु। हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गर त, हाई गरेको। घाम लगाइरह, तर बिहानदेखि घामै थिएन कि, अनि हामी बाहिरै आउन पाएन तेल लगाउन नानीलाई। अब भर्खर घाम लागेको छ, जस्तो चर्केछ घाम अहिले त। आन्टीले बोलाउन जाने हो, त्यो साइडको बहिनी नि आएन, तेल लाउन आउँथ्यो जहिले, अनि यसलाई पनि मैले पनि लगाइदिन्थेँ। अनि आज आएकै छैनन्, बोलाउन जाउँ कि क्या हो म। भयो भने सँगै बस्नुहुन्छ क्या, यहाँ एक्लै बस्ने कस्तो झ्याउ लाग्छ। अनि म कहिले पनि आउँदिनँ एक्लै बाहिर। घाम त आयो तर मान्छे आएन, मलाई एक्लै तेल लगाइदिनै मन लाग्दैन यसलाई। बरु भित्र लगाइदिन्छु है, आएन भने। भित्र फेरि आज उसको पापा सुत्नु भइरहेछ, अनि त्यो भएर झ्याल नखोल भन्नुहुन्छ, पुरा अन्धकार बनाएर सुत्नु भइरहेछ। अनि फेरि झ्याल खोल्यो भने हाम्रो त्यहीँ तल घाम आउँछ क्या। किन फालेको यो पापाको पुस्ने कपडा? झ्यालमै घाम आउँछ, अनि त्यही तेल लगाइदिन्छु म रुममा। आज झ्याल खोल्न नगर न छोरो, पापाले पिट्नुहुन्छ अहिले। अब भाइले बोलाउनु जाने, भाइले बोलाउनु जाने, उताको आन्टीले बोलाउनु जाने। हस्, जाउँ बोलाउन क्या बहिनीलाई। होस् होस्, आउँछ आफै मन लाग्यो भने, नभए। आमा, कस्तो बदमास हो यो केटी त म। आइ बुन्टी, आइ बुन्टी, के लिन जान्ला? कहाँ चढेर बस्ছি चाहिँ? कमन ल ल ल ल ल ल, दिन्छु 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 दिन्छु, बस ल बस, अय्या बस ल ल समात ल, फेरि गर, ए ए ए ए ए गर न समात, म पनि गर्छु एकतिर। देऊ आफ्नो रबर ब्यान्डको निकालेर बदमास, देऊ एकतिर म पनि गर्छु ल, सम सम सम। बुन्टी बुन्टी बुन्टी, ए बुन्टी, के देखाएको यो तिमीले? के देखाएको यो तिमीले यसरी माथि चढेर उभिएर? छैन, लड्यो भने पुरा खुट्टा दुईटा टेकेर माथि चढ्छेस्, लड्यो भने के हुन्छ पुन्टी? ए पुन्टी। सो गाइज, हामी भइसक्यो 6:45 रातिको, राति नै भनौँ, अँध्यारो हुन्छ। अनि एकछिन यहाँ फुच्चे मसँग टाँसेर बसिरहेको थियो, हामी रिल बनाएर थाकेर बसिरहेको थियौँ। आएर घुसेर यहाँ भित्रबाट दादालाई उता पर पठाइदियो रोएर। यस्तो जेलस भइछिन्, यस्तो जेलस हुन्छन् मेरो छोरी, मेरो छोरो अलिकति पनि मसँग टाँस्यो भने। आएको त थाहा, म माया गर्छु दादाले। अँ मेरो छोरो, मेरो बच्चा, म सोनालाई माया नगर्ने अब। अले मेरो सोना बेबी।
मलाई कस्तो कानमा टोकेको थियो अघि, दुखिरहेछ।
यो केटीले हो?
रिसाएर चिच्याउन सुरु भयो अब। अच्छा मेरो सोना बेबी, मेरो बेटा।
आ, तपाईँको यसले दुख्यो क्या यो।
मेरो सोना बेबी रिसाएर रिसाएर फायर हुन्छ कि एकैछिन। अहिले त अब भर्खर रोयो नि त, त्यही भएर अहिले ब्रेक लिएर होला, नभए त्यसरी बच्चाले यहाँ काखमा टाँसिएको देखेको देख्न सक्दैन ऊ। अहिले त रोएन त रे रुधान। सानी, ए सानबी, म दादालाई माया गर्छु ल। आऊ दादा आऊ। गुडुक्दै गुडुक्दै कता गयो? अ गुड्कु कुमारी डान्स गर्न आउँदैन कि, अनि हामी चाहिँ एउटा डान्स भिडियोमा के अरे बनाउने एउटा भिडियो भनेर प्र्याक्टिस गर्दा गर्दा दुवैजना, तर हामी दिनकै यति प्र्याक्टिस गऱ्यो भने घट्छु होला म रुदान। मोटाएर यहाँ पेट हेर्न मेरो।
घट्छु मतलब?
मेरो वेट घट्छ भनेको के।
ए।
अहिले चाहिँ मतलब गरेको छैन, अघि त रोएर। ल बाई बाई, कहाँ जानु लाग्यो? बाई उभिएर बाई गरेर खै कता जाँदै हो। आज मेरो बुढा, उसको पापा, उसको पापा गएछन् उता पास्नीको भोजमा। सो अब हामी खाना पकाउने नपकाउने थाहा छैन। बेलुका फ्राई राइस खाएको, भोक लागेन। अब आउनु भएन भने छिटो हामी नुडल्स खाएर सुत्ने। हस् रुदा, अल्छी लाग्छ क्या खाना पकाउने। जा अब आमा छोरालाई के पकाइराख्नु है, नुडल्स छँदैछ, चाउचाउ बनाउने, उमाल्ने, खाने। मलाई झ्याउ ल्याइरहेको छ तरकारी पकाउन अब। तर यसको बाउको फेरि के छ भने जतिसुकै ठुलो पार्टीमा किन नजाओस् होइन, घर आएर त्यो भात खाएन भने उसलाई चित्तै बुझ्दैन, उसको भोकै मेट्दैन, किन उसलाई पुलाउ मन पर्दैन कि। अनि बाहिर पार्टीमा यहाँ काठमाडौँमा प्रायः पुलाउ नै हुन्छ कि त प्रायः पुलाउ नै हुन्छ भनौँ न, पोलाउ होइन पुलाउ। अनि उसलाई पुलाउ मन पर्दैन अनि खाँदैन, यताउता खाएर आउँछ। अनि त्यसपछि जहिले घरमा खाएर खान्छ। अनि जत्रो ठुलो पार्टीबाट आओस् होइन, म चाहिँ खाँदिनँ, मलाई त फेरि पुलाउ सुलाउ मनपर्छ, म बाहिरै अब पार्टीमै टर्न नभएर आउँछु। ऊ चाहिँ जहिले पकाउन लगाउँछ खाना अनि खान्छ के। त्यही पनि अब आज हेरौँ के आउँछ के गर्छ, ढिला आउँछ कि के गर्छ होइन रुधान। खाना पकाउनु पर्ला कि नपर्ला I don't know. So अहिलेलाई bye bye guys, good night, take care. अनि हाम्रो ब्लगलाई हेरिदिनु भयो त्यसको लागि thank you so much. अनि माया पनि गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरेर जानु होला। Bye bye, good night, see you tomorrow. So guys, आज खाना पकाउन त मन थिएन, तर चिकन पठाइदिनु भएको छ उता पसलको भाइसँग फोन गरेर, आफू पार्टीमा गए पनि। यहाँ लसुन केलाउँदैछ मेरो छोरो। यहाँ चिकन पकाउन लागेको छु मैले, हरियो लसुन पनि लिएर आइदियो रहेछ भाइले। अनि त्यसपछि प्याज काटिसकेँ, कडारी बसालिसकेँ एमा। अनि सरी मेरो खुट्टा दुख्यो। अनि मेरो छोरी के गर्दैछ देखाउँछु है म। बिचरा भोक लाग्यो भनेर मैले ब्रेड खान दिएको थिएँ उसलाई। हेर्नुहोस्, आमामामामा ब्रेडको हालत। के गरेको सन्तान? खानेकुरा हो, खेल्ने कुरा हो यो? के गरेको त भुइँमा? अझ उल्टै रिसाउँछ भाइ। के गरेको त्यो सबै हेर त। छ्या। त्यही भएर नि मलाई केही दिनै मन लाग्दैन कि खानालाई आफै।
बिचरा।
दिमाग खराब हुन्छ नि। सो ठ्यान ट्यान, फाइनली मेरो चिकन पनि बनेर रेडी भइसक्यो। आज मैले धेरै दिनपछि झोल पकाएको छु। यता आइसकिन्। अनि यो चाहिँ नानीको लागि खुर्सानी नभएको तरकारी। सो गाइस, खाना खान्छौँ अब, सुत्छौँ हामी। आउनु भएको छैन एकजना,